नेपालको अर्थतन्त्र अहिले जटिल मोडमा छ। एकातर्फ अर्थतन्त्र चुनौतीको चाङले थिचिएको छ भने अर्कोतिर सम्भावनाका ढोका अझै बन्द भएका छैनन्। आन्तरिक कमजोरी, बढ्दो आयात निर्भरता, लगानी अभाव र अन्तर्राष्ट्रिय परिस्थितिका कारण अर्थतन्त्र दबावमा परेको छ। यही अवस्थाबीच सरकारले आगामी बजेट बनाउँदैछ, जुन सहज भने पक्कै छैन। एक रिपोर्ट।
नेपालमा आर्थिक समस्याको मुख्य कारणमध्ये आन्तरिक संरचनागत कमजोरी हो। उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्ने अवसर दशकौंदेखि रहे पनि नीति, योजना र कार्यान्वयन बीचको दूरीका कारण नेपाल आत्मनिर्भर अर्थतन्त्रतर्फ जान सकेको छैन। नेपालको उत्पादन क्षमता कमजोर हुँदै गएको छ। आयातमा अत्यधिक निर्भर हुँदा विदेशी मुद्रा बाहिरिने क्रम बढिरहेको छ। यसले व्यापार घाटा मात्र होइन, दीर्घकालीन आर्थिक असन्तुलन समेत बढाएको छ। फलस्वरूप युवाहरू विदेश पलायन भइरहेका छन् र देशभित्रको उत्पादनशील जनशक्ति क्रमशः घटिरहेको छ। अर्कोतर्फ आर्थिक गतिविधि सुस्त हुँदा राजस्वमा दबाव परेको छ। बैंक तथा वित्तीय संस्थामा पर्याप्त रकम थुप्रिए पनि निजी क्षेत्र लगानी गर्न उत्साहित देखिएको छैन। कर्जा प्रवाह सुस्त छ, उद्योग व्यवसाय विस्तार हुन सकेका छैनन्। सरकारी खर्चतर्फ हेर्दा पुँजीगत खर्च अत्यन्त कमजोर देखिन्छ। आन्तरिक समस्यासँगै बाह्य कारणहरूले पनि नेपालको अर्थतन्त्रलाई थप प्रभावित बनाएका छन्। पछिल्लो समय विश्वमा देखिएको द्वन्द्व र अस्थिरताले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य वृद्धिसँगै ढुवानी खर्च बढेको छ र त्यसको प्रत्यक्ष असर वस्तु तथा सेवाको मूल्यमा परेको छ। मुद्रास्फीति बढ्दा आम उपभोक्ताको दैनिक जीवन कठिन बन्दै गएको छ। महँगीका कारण उपभोक्ताको क्रय शक्ति कमजोर भएको छ। तर कमजोर उत्पादन र आयात निर्भरताका कारण नेपालमा यसको प्रभाव अझ बढी महसुस भइरहेको छ।
अब अर्को कुरा, राजस्व पनि अत्यन्त कम छ, लगानी भएको छैन, ब्याङ्कहरूमा पैसा थुप्रेको छ है, र निजी क्षेत्रको कर्जा पनि गएको छैन, पुँजीगत खर्च पनि भएको छैन, वृद्धि दर घटेर आएको छ। अब यो हाम्रो आन्तरिक समस्या। अब बाह्य समस्या फेरि द्वन्द्व सिर्जना भयो र त्यसले गर्दा तेलको मूल्य बढ्यो, डलरको मूल्य बढ्यो, अनि समग्र मुद्रास्फीति बढ्यो, मूल्य बढ्यो, अनि जीवन पनि कठिन हुँदै गएको छ। तपाईँहरूले पनि अनुभूति गर्नुभएको छ, हिजोभन्दा बजारमा किन्न गयो भने बढी तिर्नुपर्छ। त्यसले गर्दा अब संसारै त्यो चपेटामा परेको छ, त्यसको चपेटामा हामी पनि परेका छौँ। यसभित्र बसेर राजसभाले अहिले मधेसको सरकारले बजेट निर्माण गर्नुपर्छ र त्यो बजेट निर्माण गर्ने विषय चाहिँ अत्यन्त चुनौतीपूर्ण छ।
यही चुनौतीपूर्ण अवस्थाबीच सरकारले आगामी बजेट ल्याउनु पर्ने अवस्था छ। सीमित स्रोत, बढ्दो दायित्व र आर्थिक दबावबीच बजेट निर्माण गर्नु सरकारका लागि ठूलो चुनौती बनेको छ। अहिलेको अवस्थामा बजेटको आकार ठूलो बनाउनु उपयुक्त नहुन सक्छ। नयाँ आयोजना थप्ने भन्दा पनि भइरहेका आयोजना सम्पन्न गर्ने, उत्पादनमूलक क्षेत्रलाई प्राथमिकता दिने र रोजगारी सिर्जना गर्ने योजनामा केन्द्रित हुनुपर्ने आवश्यकता रहेको अर्थविद बताउँछन्।
त्यसकारणले नयाँ आयोजनाहरू अब राख्न सक्ने सम्भावना छैन। त्यसकारणले गर्दा बजेटको आकार ठिक्कको बनाउने, धेरै ठुलो नबनाउने। अहिले ठुलो आकारको बजेट बनाएर पछि घटाउने काम गर्नु भएन। हाम्रो 4-5 वर्षदेखि त्यस्तो प्रवृत्ति छ, त्यो प्रवृत्तिको अन्त्य गर्नुपर्छ। अब हिजोको आयोजनाहरू जुन छ त्यसमध्ये औचित्य समाप्त भएको, हिजो चाहिँ चाहिएको थियो त्यो आयोजना, तर समयमा बनेन, तर विभिन्न कारणले अहिले औचित्य समाप्त भइसकेको हुन्छ है। त्यस्तो आयोजनाहरूलाई झिकिदिने, नराख्ने। कतिपय आयोजनाहरू अहिले नभए पनि चल्छ, भोलि 10 वर्षपछि गरे पनि हुन्छ भने त्यस्ता आयोजनाहरूलाई अहिले स्थगित गर्ने।
अर्थतन्त्र सुधारका लागि केवल बजेट मात्र पर्याप्त हुँदैन। राजनैतिक स्थायित्व, नीतिगत स्पष्टता, निजी क्षेत्रको विश्वास र उत्पादनमुखी आर्थिक संरचना निर्माण आवश्यक हुन्छ। यदि सरकारले चुनौतीलाई अवसरमा बदल्ने स्पष्ट योजना बनाउन सक्यो भने अहिलेको संकटबाट बाहिर निस्कने सम्भावना प्रशस्तै छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी।